बनाउनको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म सुरुवातमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। म कार्यक्रमलाई धेरै लामो बनाउन चाहन्न, किनकि अत्यन्तै महत्त्वपूर्ण समय निकालेर उपस्थित हुनुभएको छ यस मैदानलाई उद्घाटन गर्नका लागि र खेलकुदलाई उद्घाटन गरिदिनु हुनका लागि हाम्रो निम्तालाई स्वीकार गरेर यसै झापा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उपस्थित भइसक्नु भएको छ। त्यसकारण म उहाँको समयलाई विलम्ब गर्ने छैन र आजको यस उद्घाटन समारोहको अध्यक्षताको ग्रहण गरिदिनु हुनका लागि भोटेज युथ क्लब बेलडाङ्गीका अध्यक्ष विधान मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि पनि म शर्मिला गुरुङ र उहाँको अन्य बहिनीहरूलाई, म समितिका बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस मैदान उद्घाटन समारोह तथा नकआउट फुटबल प्रतियोगिता उद्घाटन समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म यसै झापा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी श्री उमेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस खेल मैदानलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका शिविर प्रमुख श्री सुरेन्द्रराज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस शिविर क्षेत्रलाई सुरक्षा प्रदान गर्नको लागि अहोरात्र खटिनुभएका सशस्त्र प्रहरी बल बेलडाङ्गीका प्रमुख प्रहरी निरीक्षक श्याराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि म यसै बेलडाङ्गी शिविरका शिविर सचिव कृष्णबहादुर लेङदेनज्यूलाई हार्दिक अनुरोध गर्दछु, जसले यो मैदान निर्माणका लागि धेरै धेरै मेहनत गर्नुभएको छ। त्यसै गरी म पथरी शिविरका शिविर सचिव चम्पा सिंह राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस खेल मैदान निर्माण तथा यस प्रतियोगितालाई सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, आर्थिक सहयोग गर्नका लागि निकै नै ठुलो भूमिका खेल्नुहुने इन्टरनेसनल होम केयर एलएलसीका मेम्बर राम बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बेलडाङ्गी शरणार्थी शिविर सेक्टर ए का प्रमुख आशिष सुन्दासज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मलाई भर्खरै जानकारी प्राप्त भएको छ, जिल्ला प्रशासन कार्यालय झापाका नायब सुब्बा पदमलाल ओझाज्यूको पनि उपस्थिति रहेको छ। हाम्रो निम्तालाई स्वीकार गरेर उपस्थिति हुनुभएको छ उहाँ पनि, र उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भुटानी शरणार्थी शिविर सेक्टर बीका प्रमुख भीम मगरज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सेक्टर सीका प्रमुख बिर्ख गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सेक्टर डीका प्रमुख तारा अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिटेरियो जो एसोसिएसन अफ भुटानका अध्यक्ष नरबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेलडाङ्गी शिविरका पूर्व शिविर सचिव डिबी सुब्बाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अन्य अतिथिज्यूहरूलाई अतिथि आसन ग्रहण म उहाँहरूको उपस्थिति सँगसँगै गराउने नै छु। मेरोमा आज अहिले भर्खरै मात्रै जानकारी प्राप्त भएको छ र यहाँ हामीमा आज भूतपूर्व चाइल्ड फोकल पर्सन रोहित महतज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र अन्य अतिथिज्यूहरूको उपस्थिति सँगसँगै मलाई जानकारी प्राप्त भए सँगसँगै म आसन ग्रहणलाई जोड्ने यहाँहरू समक्ष बाचा गर्न चाहन्छु। र यसै गरी भर्खरै मात्र अतिथिज्यूहरूको आगमन हुने क्रममा भुटानी शरणार्थी शिविरभित्रकै विद्यालयका प्रधानाध्यापक पूर्ण गुरुङज्यूको उपस्थित रहेको छ र उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी ECDC in charge Maniraj सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी CMC सल्लाहकार भगीरथ गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्रान्च प्रेसिडेन्ट तिरुप्रसाद घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई हामी एकदमै छोटो बनाउनेछौँ यो औपचारिक कार्यक्रमलाई, र त्यस पछाडि हामी आजको त्यसै गरी मलाई प्राप्त जानकारी अनुसार पत्रिका CWT in charge Dal Bahadur लम्जेलको उपस्थिति रहेको छ र उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु, जसले यहाँका हरेक प्रतियोगिताहरूलाई विश्वमा तुरुन्तै युट्युबका माध्यमबाट पुर्याउनुहुनेछ। अब यस पछाडि अतिथि आसन ग्रहण सँगसँगै अन्य अतिथिहरूको उपस्थिति सँगसँगै म आसन ग्रहणलाई जोड्ने छु। अब भने म सम्पूर्ण अतिथिज्यूहरूलाई तथा खेलप्रेमी महानुभावहरूलाई र अन्य खेल खेलाडीहरू तथा खेलाडी पदाधिकारीहरू सँगसँगै प्रशिक्षक लगायत अन्य सञ्चारकर्मीहरूलाई स्वागत गरिदिनु हुनका लागि म स्वागत मन्तव्य राखिदिनु हुनका लागि आयोजकका केवल छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि चाँडोभन्दा चाँडो तयारी अवस्थामा राखिदिनुहोला र स्वागत मन्तव्यका लागि हामीमा आज हुनुहुन्छ केवल छेत्री।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, सम्पूर्ण अतिथिहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। म रामकुमार छेत्री, यसै भुटनिस युथ क्लबको मेम्बर। आज हामी देखिरहेका छौँ हाम्रो माझमा एउटा राम्रो ग्राउन्ड निर्माण भएको छ। हामी सबैजना भुटनिस युथहरूको लागि आज हामीले आफ्नो खेल देखाउनुको लागि, हामीभित्र भएको प्रतिभा देखाउनुको लागि आज यो निर्माण भएको ग्राउन्ड आज हामी इन्टर सेक्टर नकआउट फुटबल टुर्नामेन्टसँगै हामी आज ओपनिङ भइरहेको देख्न चाहन्छौँ। र आज हाम्रो निमन्त्रणा स्वीकार गरेर जति पनि हामीलाई माया गरेर हाम्रो गेस्टहरू आउनुभएको छ, उहाँहरूलाई सबैलाई मात्र नभएर हामी सम्पूर्ण यहाँनिर उपस्थित हुनुभएका खेलाडी महानुभाव र सम्पूर्ण दर्शक महानुभाव र खेलको दोस्रो मजा लिनुहुने सम्पूर्णमा यस आजको दिनको लागि सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
मन्तव्यका लागि केवल छेत्रीज्यू, उहाँले पनि भनिसक्नु भएको छ यो युथहरूको लागि एउटा खेल मैदानको आवश्यकता थियो, जो बेलडाङ्गी क्याम्पभित्र धेरै फुटबल प्रेमीहरू हुनुहुन्छ, खेल धेरै खेल्ने खेलाडीहरू हुनुहुन्छ, ती प्रतिभावान खेलाडीहरू अहिले खेलबाट टाढा भइरहेको अवस्थामा एउटा मैदानको आवश्यकता थियो र यो मैदान निर्माण गर्नका लागि यहाँका खेल प्रेमीहरूका लागि यहीँबाट, यही शिविरबाट विदेश जानुभएका, प्रवासमा रहनुभएका खेलाडी तथा खेलप्रेमी महानुभावहरूले सहयोग गर्नुभएको छ र सोही सहयोगका कारण आज खेल मैदान निर्माण भएको छ। टिकाराम कालीकोटे, पुरण प्रधान, सुखबहादुर सुब्बा, जीवन लकामरे जस्ता खेलप्रेमीहरूले यो खेल व्यवस्थापन गर्नको लागि शिविर व्यवस्थापन समितिका अन्य पदाधिकारीहरूको मेहनत र यहाँका युवाहरूको सहयोगका कारण आज सफल भएका छौँ र आज हामी उद्घाटन समारोहमा छौँ। म यस प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि आर्थिक सहयोग प्रदान गर्नुहुने विशाल हृदयका धनी इन्टरनेसनल होम केयर एलएलसीका मेम्बर राम बानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद सञ्चालकज्यू। यसै फुटबल कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण खेलकुद दाजुभाइ दिदीबहिनीहरू, हामीहरूले साँच्चीकै यो बेलडाङ्गी क्याम्पमा आवश्यकता परेको यो फुटबल मैदान इन्टरनेसनल होम केयर एलएलसीले पनि उहाँबाट देखेको छ। त्यसरी नै शिविर व्यवस्थापन समिति लगायत बिआरसी बेलडाङ्गी उहाँहरूको समन्वयमा आज यो फुटबल मैदान चाहिँ सञ्चालन हुन गइरहेको छ र आजै यसमा उद्घाटन हुन गइरहेको छ। र यस कार्यक्रमको अन्त्यसम्ममा फाइनलको प्राइस पनि इन्ट्रा फाउन्डेसन अमेरिकाले नै दिने, दुवै प्राइस फर्स्ट प्राइस र सेकेन्ड प्राइस चाहिँ इन्ट्रा फाउन्डेसनले दिने भन्ने कुरा पनि म यहाँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। र यसै गरी इन्ट्रा फाउन्डेसन अमेरिकाले यहाँ मात्र सहयोग गरेको छैन, भुटानी शरणार्थी शिविर शनिसरे लगायत बेलडाङ्गीमा जो जो आफ्नो विद्यार्थीवर्गहरू हुनुहुन्छ, हामीहरू भुटानी शरणार्थी शिविरभित्र रहेका विद्यालयहरू बाहिर गइरहेको अवस्थामा त्यहाँ पनि हाम्रा भुटानी टिचरहरू चाहिन्छ स्कुलमा भनेर बाल नमुना स्कुलमा हामीहरूले 17जना विद्यार्थी असहाय विद्यार्थीहरू पनि इन्टरनेसनल होम केयर एलएलसीले पढाइरहेको छ। त्यसै गरी हिराक स्कुलमा 4जना टिचर हालेको छ, पञ्चायत स्कुलमा अब 3जना स्कुल टिचर हालेको छ, अब 2जना थप त्यहाँ छ, 5जना त्यहाँ हुन्छ। त्यसै गरी अब ढुकुरपानी स्कुलमा पनि बेलडाङ्गीका विद्यार्थीहरू पढ्न जाने क्रममा त्यहाँ पनि 2जना टिचर इन्ट्रा फाउन्डेसनले हाल्ने निर्णय गरिसकेको छ। र बेलडाङ्गी क्याम्पमा आमा बुवा, वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि इन्ट्रा फाउन्डेसनले डे केयर सेन्टर बनाएर उहाँहरूको आशीर्वाद पनि लिनेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी यो फुटबल भनेको चाहिँ एउटा पार्ट अफ एजुकेसन हो, जसले यहाँ चाहिँ भाइचाराको सम्बन्ध पनि बढ्छ, एक रूपले हामी अगाडि बढाएर जान सक्छौँ। हाम्रा भाइ बहिनीहरूले यो फुटबल ग्राउन्डलाई चाहिँ महत्त्वपूर्णका साथ अगाडि बढाएर लैजानुहुन्छ होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। इन्टरनेसनल होम केयर एलएलसीका मेम्बर राम बानियाज्यू, उहाँहरूले भुटानी शरणार्थी शिविरभित्र रहनुभएका विद्यार्थीहरूलाई पनि शिविरभित्रै विद्यालय सञ्चालन गर्नका लागि मात्र नभएर खेलकुद गतिविधि र अन्य सामाजिक गतिविधिका लागि पनि ठुलो आर्थिक सहयोग प्रदान गर्दै आउनुभएको छ र तपाईँहरूको यो सहयोग गर्ने भावना अझ धेरै बाक्लियोस्, यानि कि शिविरभित्र रहनुभएका अन्य बुवा आमाहरू, वृद्ध वृद्धाहरू लगायत अन्य अध्ययन गर्न नपाउनुभएका अथवा त्यो अध्ययनका लागि पहुँच नपुगेका बालबालिकाका लागि पनि तपाईँले पक्कै पनि के मैदान बन्ला र भन्ने आवाजहरू सुन्ने गरेको थिएँ र म फेरि पनि ती आवाजहरूलाई भन्ने गरेको थिएँ। मैले कार्यरत मिडियाका माध्यमबाट मैले त्यतिखेर पनि भनेको थिएँ र तपाईँले यहाँका हरेक खेलकुद गतिविधिलाई नेपालको national television, mountain television, business plus टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ भने अन्य देशभरिका 152वटा रेडियो नेटवर्कको नेपाली रेडियो नेटवर्क, रेडियो झापा, त्यसै गरी इन्द्रेणी एफएम, रेडियो भिजन र किङ एफएमबाट पनि समाचार सुन्न सक्नुहुनेछ। अन्य अनलाइनका माध्यमबाट पनि तपाईँले यहाँका हरेक गतिविधिहरू हेर्न पाउनुहुनेछ। र म शुभकामना मन्तव्यका लागि
बेलडाङ्गीको निमन्त्रणा तथा शरणार्थी व्यवस्थापन समिति बेलडाङ्गीको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने हाम्रा जिल्ला प्रशासन कार्यालय झापाका सहायक प्रमुख जिल्ला अधिकारी श्रीमान उमेश पाण्डे सर, त्यस्तै यहाँ उपस्थित इन्सपेक्टर साहब लगायत सम्पूर्ण अतिथिगणहरूमा म भुटानी शरणार्थी शिविर बेलडाङ्गीको तर्फबाट म हार्दिक स्वागत पनि भन्न चाहन्छु र हार्दिक स्वागतम। भुटानी शरणार्थी शिविरभित्र विगत वर्षहरूमा रहेका खेल मैदानहरू अत्याधिक थिए, 2-3 वटासम्म थिए भन्ने जानकारी ममा पनि प्राप्त थियो। विगतमा भुटानी शरणार्थी शिविर बेलडाङ्गी 1 र 2 अनि भुटानी शरणार्थी शिविर बेलडाङ्गी 3 गरेर तीनवटा सेक्टर, तीनवटा अलग अलग यहाँ थियो। त्यसअनुरूप भुटानी शरणार्थी शिविर बेलडाङ्गी 1मा एउटा ग्राउन्ड थियो। त्यो पछाडि शरणार्थी शिविरहरू मर्ज गर्ने क्रममा त्यसलाई सामुदायिक वन कार्यालयलाई हस्तान्तरण गरियो। त्यो खेल मैदान सञ्चालनमा थिएन।
पनि कुनै दिन यही मैदानमा राष्ट्रिय स्तरका खेलहरू हुनेछन्। उहाँले सरकार समक्ष पनि उहाँ आफै एउटा सरकारको अङ्ग, यसकारण उहाँले यति भनिसकेपछि हामीले चाहेको, हामीले सोचेको भुटानी शरणार्थीहरू तपाईँ हामी सबैले सोचेको दिएको थियो। र यस पछाडि यो प्रतिवेदन बुझाउने कार्यक्रम सम्पूर्ण भएको छ र आजको यो खेल मैदान सहायक प्रमुख जिल्ला अधिकारी श्री सुरेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले यो मैदानको उद्घाटन भएको औपचारिक सङ्केतका लागि पनि म जोरदार ताली बजाएर सम्मान तथा सङ्केत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेल मैदानको विधिवत रूपमा उद्घाटन, रिबन काटेर उद्घाटन गरिदिनु भएको छ। जोरदार ताली उहाँको लागि। सम्पूर्ण बेलडाङ्गी शिविरवासीहरूको खुसीको दिन, यो खुसीको क्षण। अब हामी हरेक समय यो मैदानमा खेल खेल्न पाउनेछौँ। फुटबल मात्र होइन, कराते, तेक्वान्दो, अन्य कुनै पनि खेलका लागि लाई बल हस्तान्तरण संयुक्त रूपमा गर्नुहुनेछ। बिवाइसी अर्थात् यस प्रतियोगिताको आयोजक क्लब भुटेज युथ क्लब बेलडाङ्गीका अध्यक्ष प्रतियोगिताको औपचारिक उद्घाटन हुने पनि म जानकारी गराउँछु। र यस पछाडि यो प्रतियोगिताको औपचारिक उद्घाटनपछि उद्घाटन खेलका लागि उद्घाटन खेलमा आजका मेन रेफ्रीलाई हामी बल हस्तान्तरण गर्नेछौँ। क्याम्प सचिवका तर्फबाट र प्रतियोगिताको उद्घाटन गर्नेछौँ। रहेको छ आजका प्रमुख अतिथिज्यूले आयोजक भुटेज युथ क्लब बेलडाङ्गीका हस्तान्तरण गरेसँगै यस इन्टर
थम्याइदिन अनुरोध गरिन्छ, किनकि पुराण सर या